थिए भन्ने कुरा बुझ्नु पऱ्यो हामी है। यसमा चाहिँ अब शिक्षा सञ्चालनको मुख्य आधार के थियो त? हेर्नुहोस् त, शिक्षा सञ्चालनको मुख्य आधार इक्जाममा सोधेको क्वेसन है यो। शिक्षा सञ्चालनको मुख्य आधार के थियो? शिक्षा सञ्चालनको मुख्य आधार के थियो भन्नुहोस् त? मुख्य आधार भनेको गुठी थियो, गुठी, गुठी है, नाफा नलिने उद्देश्यले सञ्चालित शैक्षिक विद्यालयहरू है। र यो समयमा चाहिँ शिक्षाका प्रमुख केन्द्रहरू तिनवटा इक्जाममा सोधेको छ है साथी। शिक्षाका प्रमुख केन्द्र, शिक्षाका प्रमुख केन्द्र कुन कुन? फर्पिङ भयो एउटा फर्पिङ भयो होइन, अर्को पाटन भयो र अर्को चाहिँ काठमाडौँ, काठमाडौँ। यस्ता तिनवटा क्षेत्रहरू चाहिँ शिक्षाका लागि प्रमुख केन्द्रको रूपमा रहेका थिए। के के भन्नुहोस् त? शिक्षाका प्रमुख केन्द्रको रूपमा चाहिँ फर्पिङ भयो, पाटन भयो र काठमाडौँ। यस्ता तिनवटा क्षेत्रहरूमा चाहिँ विशेष गरी लिच्छवीकालीन शिक्षा मूलत केन्द्रमा रहेको थियो भन्न सक्छौँ। त्यसो यसको चाहिँ अब माध्यम भाषा के थियो त लिच्छवीकालमा? लिच्छवीकालमा माध्यम भाषा के थियो? माध्यम भाषा भनेको के अरे? संस्कृत भाषा भन्ने कुरा बुझ्नुपर्छ है। लिच्छवीकालीनको माध्यम भाषा के थियो? संस्कृत भाषा थियो भन्ने कुरा बुझौँ। के अरे? संस्कृत भाषा थियो भन्ने कुरा बुझ्नु साथी। यो चाहिँ यसमा चाहिँ सबै शिक्षालाई चाहिँ शिक्षा अनिवार्य थिएन, शिक्षा ऐच्छिक विषयको रूपमा थियो, ऐच्छिक विषय, ऐच्छिक विषयको रूपमा रहेको थियो भन्ने कुरा बुझ्नुपर्छ है। शिक्षा चाहिँ ऐच्छिक विषयको रूपमा रहेको थियो भन्ने कुरा बुझाउँछ है त। हेर्नुहोस् त, जस्तो अहिलेको हकमा चाहिँ शिक्षा अनिवार्य छ है, तपाईँले पढिसक्नु भएको छ नि, आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क भन्ने कुरा तपाईँले पढिसक्नु भएको छ भने यो समयमा चाहिँ पढ्नै पर्छ भन्ने थिएन, अनिवार्य थिएन भन्ने कुरा बुझ्नु है। र यो समयमा चाहिँ शिक्षा केमा केन्द्रित थियो? यो समयमा चाहिँ शिक्षा विशेष गरी धर्ममा केन्द्रित थियो है, धर्ममा केन्द्रित थियो भन्ने कुरा बुझौँ है। यो समयमा शिक्षा केमा केन्द्रित थियो अरे? धर्ममा केन्द्रित थियो भन्न पर्छ साथी है, धर्ममा केन्द्रित थियो भन्ने कुरा बुझ्नुपर्छ है। यसमा अब कस्ता कस्ता विषयवस्तुहरू, ल अब यसमा कस्ता कस्ता विषयवस्तुहरू पढाइन्थ्यो त? कस्ता कस्ता विषय पढाइन्थ्यो ल हेर्नुहोस् त, कस्ता कस्ता विषय पढाइन्थ्यो? यसमा विशेष गरी वेद पढाइन्थ्यो हो, अर्को दर्शन पढाइन्थ्यो, वेद पढाइन्थ्यो, दर्शन पढाइन्थ्यो, अर्को धर्म सम्बन्धी कुरा पढाइन्थ्यो र अर्को चाहिँ कर्मकाण्ड, कर्मकाण्ड सम्बन्धी विषयवस्तु जस्ता विषयहरू पढाइन्थ्यो, जस्ता विषयहरू पढाइन्थ्यो है। यस्ता विषयहरू यसमा मुख्य गरी पढाइने गरेको थियो सर है। अब यसमा चाहिँ शिक्षाका संरक्षक को थिए त? शिक्षाका संरक्षक तपाईँले लिच्छवीकालमा धेरै जिकेका कुरा पढ्नु भएको छ नि, शिक्षाका संरक्षकका रूपमा चाहिँ को थिए? त्यो बेलाका राजा अंशुवर्मा थिए। को रे? राजा अंशुवर्मा। अंशुवर्मा चाहिँ शिक्षाको संरक्षणकर्ताको रूपमा रहेका थिए त्यो बेलाका राजा है। र यो समयमा चाहिँ मुख्य इक्जाममा धेरै पटक क्वेसन सोधेको छ यो, हेर्नुहोस् त। यो समय लिच्छवीकालमा शिक्षाको प्रशासन सञ्चालन गर्ने निकाय, शिक्षाको प्रशासन सञ्चालन गर्ने निकाय, हेर्नुहोस् त के थियो रे? के थियो भन्नुहोस् त ल। लिच्छवीकालीन शिक्षा प्रणालीमा शिक्षा प्रशासन सञ्चालन गर्ने निकाय के थियो? इक्जाममा धेरै पटक सोधेको छ है। गर्ने निकाय अग्रहार, अग्रहार। यस अहिलेको चाहिँ शिक्षा मन्त्रालय अथवा शिक्षा विभाग अथवा चाहिँ जिल्ला समन्वय इकाइ भने जस्तै, शिक्षा विकास तथा समन्वय इकाइ भने जस्तै यो लिच्छवीकालीन शिक्षा प्रणालीमा चाहिँ विद्यालय शिक्षा अथवा चाहिँ त्यो बेलाको शिक्षा सञ्चालन गर्ने मुख्य निकायको रूपमा अग्रहार भन्ने थियो। यो भनेको एउटा प्रशासनिक कार्यालय कि शिक्षा सम्बन्धी काम गर्ने प्रशासनिक कार्यालय, अहिलेको हकमा अब डिपार्टमेन्ट अफ एजुकेसन भने जस्तै होइन, शिक्षा मन्त्रालय भने जस्तै लिच्छवीकालीन शिक्षा प्रणालीमा चाहिँ शिक्षाको समग्र प्रशासन सञ्चालन गर्ने जिम्मेवारी अग्रहार भन्ने कार्यालयले लिएको थियो है। ल लिच्छवीकालीन शिक्षा पद्धतिमा हामीले यति कुरा पढ्दा लगभग पुग्छ साथी है।